त नि
लाग्यो भने हस्पिटल।
हस्पिटल आएको छु है। अनि सामानहरू किने। सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ? म भने सदा चाहिँ उपस्थित भइसकेको छु नयाँ भिडियो नयाँ भ्लग लिएर। अहिले चाहिँ म बाहिर जाँदैछु। कहाँ जान्छु अनि के गर्छु सबै मेरो दैनिकीहरू हजुरहरूलाई सेयर गरेको छु, गरिरहनेछु। आशा छ माया र सपोर्ट गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ म मिठो घाम लाग्छ साथीहरू, घरभित्र चाहिँ एकदमै जाडो छ है। यहाँ चाहिँ हाम्रो गुरुबा नि घाम ताप्न आउनु भएको छ मन्दिरमा, जाडो भएर है। त्यो पुसमा झन् धेरै जाडो हुने भयो। किन गएको नि अनि? म यहाँ गणेशस्थान हिँडेको, यहाँ गुरुबालाई देखेर जाडो पनि भयो, घाममा बसेर। अब घर जानुहुन्छ यहाँबाट फेरि?
अलिकति काम छ भाइ।
हजुर?
अलिकति काम छ मेरो यहाँ, 10 बजेपछि जान्छु।
आएको शुभ कार्य केही पनि छैन गुरुबालाई होइन।
सर त्यति मात्रै हो अहिले।
अहिले सराप पनि छ र अहिले?
छ।
ए, अब म चाहिँ जान्छु। ल ल गुरुबा गएको ल।
हस् बा।
ल हर हर महादेवाय। ओम सरस्वती देवी आए नमो नारायण।
गुरुबा आराम हुनुहुन्छ?
वर्ष नै दिँदैन दिन्छु। मेरो खातामा भयो कि ब्याङ्कमा भयो? आएको छु है। अनि सामानहरू किने, साबुनहरू सकिएको थियो अनि सरफहरू। म चाहिँ होलसेलबाट ल्याउँछु, एकै ठाउँबाट सामान ल्याउने गर्छु। अनि बाहिर फुटपाथबाट ल्यायो भने चाहिँ महँगो पर्छ। अनि लिएर आएको छु। भोक पनि लागिसक्यो। अनि अब गएर खाना बनाएर खान्छु। हजुरहरूले त खाइसक्नुभयो होला है। दाजु के छ हाल?
ओहो, तपाईँ कता हिँड्नुभयो?
म हिँड्या, पहिला जाने बाटो कता हो नि, कता हो भने खोज्दैको भेट्दै भेट्दिनँ होइन त। यो बुढेसकालमा पहिला जाने बाटो कहाँ होला त? साथीहरू गाइजहरू बताइदिन पर्यो। यता हो कि यता हो कि यता पारी हो कि यता हो त? बुढेसकालमा हे चेरी, गाउँमा त कति धेरै फुल हुन्छ, यहाँ त फुलै हुँदैन। यहाँ कहीँ फुल चाहिँ छैन। हो नि गर्ने के युट्युब या मोबाइल त त्यत्तिकै, यो मेरो बानी नै यस्तो, यसरी जतिखेर
बनाइराख्नु भएको छ, काम गर्दै त्यही त थाहा छ मलाई।
मलाई काम दिनै नै
होइन, काम गर्ने भए आउनु गर्ने क्यारे
हो।
हो नि।
अनि यो ढुङ्गा पनि फुटाउन सक्छु मैले।
हजुरले जे गर्न सक्नुहुन्छ त्यही गर्नु।
दिनको कति रुपियाँ दिन्छ?
दिनको 700-800।
दिनको? साँच्ची नै म आउँ?
ल, युट्युबमा बनाउने।
युट्युब होइन, यो मेरो आदत। जता हिँड्ने नि मोबाइल यसरी नठड्याइकन म हिँड्दै हिँड्दिनँ जहिले, यो मोबाइल आदतै हो। अनि
त्यही त राम्रो।
राम्रो हो र दिनको 700 बिहानदेखि
यस्तो छ यहाँनिर, कस्तो छ भने कोही आइडियाहरूको काम हुँदैन क्या।
म तिम्रो जतै काम गर्न सक्छु।
यो भनेको रिक्सी काम हो, बुझ्नुभयो नि। अलिकति अब के छ, छत फुटाउनु पर्यो हमरले।
फुटाउन सक्छु, हान्छु
हान्नुहुन्छ,
त्यो टाउको पनि हान्न सक्छु।
टाउकोमा त जसले नि हान्न सक्छ नि।
लाउँछ लाउँदैन भन्नु न, काम लाउँछ लाउँदैन
हजुर, काम त अहिले छैन,
छैन।
काम भइरह्यो।
गाई चाहिँ कामै लगाएन मलाई। खतम। त्यसरी डोरीले तान्छु अनि यो इँटा जम्मा पार्छु, बोक्छु, फुटाउँछु होइन।
यसरी हान्नु पर्थ्यो।
ए तिमीलाई भन्दा नि डर हान्न आउँछ के हुन्छ नि
लाग्यो भने हस्पिटल।
हस्पिटल मऱ्यो भने नि।
मऱ्यो भने त सिधिहाल्छ। मऱ्यो भने त सकिन्छ। ल तान तान।
अब गाई चाहिँ लड्यो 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 लड्यो। ओहो, त्यो तानेर लडाउनु। साथीहरू भोक पनि लागेको छ है। आज स्पेसली मेरो खानेकुरा चाहिँ चटपटी रहेको छ साथीहरू। कसलाई मनपर्छ चटपटी? अनि खाना चाहिँ एकदमै मिठो हुन्छ, तर यसले चाहिँ एकदमै असर गर्छ साथीहरू।
म चाहिँ खान्छु ल। खतरा मिठो छु साथीहरू, यति मिठो यति टेस्टी भयो। अनि त्यो चटपटे चाहिँ सधैँ खाने चिज होइन होइन। अब आफूलाई ज्ञान हुँदा हुँदै पनि यो जिब्रो कस्तो छ, जे पनि खान मन लाग्ने जिब्रो, यो जिब्रोदेखि चाहिँ रिस उठ्छ साथीहरू। अनि जुन जुन नहुने कुरा खान मन लाग्छ, हुँदैन, त्यही त्यही चाहिँ खान पर्ने। अनि खाली पेटमा हेर्नुहोस् त, अनि यसरी खाएपछि सन्चो हुन्छ, राति पेट फुलेर ड्याम्म हुन्छ। अनि गाह्रोले रियाक्सन कस्तो निकाल्छ, कति गाह्रो हुन्छ। सधैँभरि खाने चिज होइन। मलाई सधैँ चाहिँ मन पर्दैन, कहिले कहिले चाहिँ म खान्छु साथीहरू, तर लास्टै गाह्रो पार्छ। चाउचाउ चटपटे बाहिरका खानेकुराहरू ठिक हुन्न होइन। सहन कसैको त ओरिजिनल आन्द्रो हुन्छ, तर मेरो आन्द्रोले चाहिँ पचाउँदैन साथीहरू, एकदम गाह्रो हुन्छ। खाना चाहिँ मिठो हुन्छ। अनि बाहिरतिर गएर धाप्पिएर आएर झर्याम झर्याम खाँदा क्या आनन्द हुन्छ साथीहरू, मिठो पनि भयो। अनि यति भन्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।